आज चाहिँ हामी गाडी किन्नु हिँड्दैछौँ, गाडी किन्नु हेर्नु होइन, मिनी ब्लग। चारजना खतरा खतरा आउनु के अरे एक्सपर्टहरू। ओइ कहाँ गयो?
अलिकति हावा कम्ती त छैन।
हामी कहाँ गएको अरे मनोज, कुन ठाउँ अरे त्यो गाडी?
अच्छा, हामी न्युपोर्ट जान आँटेको। क्रस the bridge होइन, नयाँ नयाँ अर्को देश।
अर्को देश हो त्यो चाहिँ?
अँ, हामी
ओ my days. या अनि
इङ्ल्यान्डबाट वेल्स जाने, वेल्सबाट गाडी ल्याउने है।
अनि खतरा हो नि त, भिसा बिना अर्को देश जानु, विदाउट भिसा।
भयो भने, होइन?
हामी चाहिँ गाडी हेर्नु जाँदैछौँ अहिले होइन, यसो किन्नको लागि। यसो गएर राम्रो लाग्यो भने लिएर आउने होइन, लिएर आउने।
Of course.
अजय भाइ।
सान्टाफे हो, त्यो त राम्रो दामी छ भने त। भन्छ त यो।
यो अगाडिको
हुन्डाइको पोलिस्टार।
होइन, यो हुन्डा होइन नि,
पोलिस्टार।
यो वाला
राम्रो के भन्छ, पुरा ठिक छ। टेस्लाको उयोसँग छुट्टिएर के गरेको होइन, तर मलाई थाहा भएन त्यति राम्रोसँग चाहिँ।
गाडी दामी छ अरे, पछाडि हेर्दा दामी देखिरहेको
के चाहिँ माछा लोरीले होइन, साइकल पर्छ होला।
छ। गाडी कुरा गरेर त गयो त, हामी जितौँ त यार।
हँ?
हाम्रो गाडीले जित्दैछ नि त्यसलाई त। आज त 60 रहेछ नि लिमिट।
60 ट्याक ट्याक गर्ने, 60मा फ्याट लगाइदिएपछि ब्रो।
यो चाहिँ यो चाहिँ एम कति हो यो चाहिँ? यो चाहिँ कति हो हाइवे यो? M5, M5 ऊ त M5।
पुरै साउथ वेस्ट वेल्ससम्म।
हो, अन्त ब्राकेटमा M5 लेखेको चाहिँ के हो?
M4बाट M5 चिर्नु मिल्छ।
चिसो भएको यो फगी हो।
What the fuck भने।
ए पुरा त पुरा बाटो। खुला त कोसी पुल।
यो चाहिँ वेल्स। यसले चाहिँ छुट्याउँछ इङ्ल्यान्ड र वेल्स।
ए ल, यहाँदेखि चाहिँ वेल्स छिर्यौँ हामी। वेल्स पस्यौँ नि त भर्खर, यो कोसी ब्रिज हो। यो त अर्को देश, without visa, without passport, without ढेवा, फ्री भिसा, फ्री टिकट भने जस्तो भयो त अनि।
यहाँ चाहिँ टनल छ, के भन्छ यो पानी रेलवे ट्र्याकको लागि।
यहाँ मुनि चाहिँ टनेल हो।
पानी रेलवे ट्र्याकको लागि चाहिँ।
अब चाहिँ वेल्स गयौँ हामी। यो पुल देखेको हामीले अस्ति उतादेखि।
अँ।
हेलो गाइजहरू भन्नु पऱ्यो नि त।
यो पुल चाहिँ फ्रान्सले बनाएको रहेछ, बुझिस्?
यो पुल
यहाँबाट।
अब हामी चाहिँ आइपुग्न आँट्यो, 10 मिनट जति लाग्छ होला, होइन मनोज?
ग्यारेजमा त किन्न गाह्रो पर्छ, महँगो हुन्छ।
है, तिनीहरूले त ए, लिडल रहेछ नि त केटा।
हामीलाई
यहाँ पनि रहेछ त।
के, अल्डी?
अल्डी, लिडल।
अल्डी,
अल्डी। वेल्स पनि आइयो है गाडी हेर्नुलाई। गाडी हेर्न आएको, मन पर्ने ड्याङ्गै दिएर ड्याङ्गै लगिदिइहाल्ने केटा, होइन? झ्यामझुम होइन? यता भित्रभित्र पो लोकेसन त।
यसको पछाडि।
लोकेसन त यता देखायो अरे।
तर अब राइट, यो यता बाटै बन्द रहेछ। ए, लेफ्ट राइट रहेछ। फोन अ फ्रेन्ड गर्न त त्यो पोस्टकोडबाट कतापट्टि हो? इन्डस्ट्रियल एरिया हेर्ने होइन र?
कता हो बाटो? आम्मामा, यहाँ त क्याराभानै क्याराभान रहेछ त यहाँ।
ए, घर रहेछ यहाँ।
ए, घर रहेछ।
उयो होइन, घर होइन।
अँ, रहेछ।
आयो, कस्तो रफ एरिया, यस्तो कसरी बस्ने?
यहाँ बोलाएको छ हामीले चाहिँ, घरमै बोलाएको छ, हेर्नु, घरमा। आइपुग्यो?
यो गाडी त होइन।
हो, त्यो गाडी त रहेछ क्या। अँ, राम्रो रहेछ।
हामी एक भन्दा थाहा।
अरे, हाम्रो गाडी त यही जस्तो छ त हौ। अगाडि रहेछ त। ठ्याक्क आइपुग्यो। यही जस्तो छ, घरहरू यस्तो छ। गाडी त हेर्दा not bad, चुवाकै छ। गाडी यही हो, नम्बर थियो, थाहा थियो? ए। यो वेल्सको खै के ठाउँ हो यो चाहिँ? हेडफोर्ड अरे। के रहेछ?
इन्टरनेटबाट उयसमा खोज्नु न, केमा थियो र? ए, फेसबुकमा थियो नि त। मैले त पुरै त पढेँ, तर क्याटेगोराइज क्याट ए बे।
जाडो भयो, भित्र आएको हामी चाहिँ। अगाडि चाया अलिकति ठोकाएको रहेछ उता, अनि त्यसलाई तानेर बनाएको रहेछ।
AX12 FYC।
हेर त केटा, के रहेछ नेटमा त्यसको बारेमा। यहाँ चट्ट सबै आउँछ होइन?
सबै त अलिक नआउला तर हेरौँ।
यसरी आउँछ यहाँ चाहिँ, युकेमा चाहिँ त्यसको बारेमा हेर्नु पऱ्यो भने होइन, डिटेल्सहरू आउँदो रहेछ। के के एक्सिडेन्ट भएको सबै रेकर्ड हुन्छ होइन?
हुनुपर्ने हो, हेरौँ।
के छ त, के दियो त?
केमा के भेट्यो? फुल चेक अब 999मा फुल रिपोर्ट आउने रहेछ।
पैसा लाग्दो रहेछ।
लगभग 10 पाउन्ड तिरेपछि चाहिँ त्यसको डिटेल्स सबै आउने रहेछ। के भयो, कसो भयो।
आइपुग्यो।
अब हामी गाडी हेर्छौँ, कुरा गर्छौँ, अनि मन पऱ्यो भने अलिकति।
500 दिएर दे अनि मात्रै लान्छु म।
हामी हामी चाहिँ टेस्ट ड्राइभ गर्दैछौँ अहिले। अब एकदम पर्फेक्ट मनोजले चेक गर्दैछ।
कसरी रिभर्स गर्ने रहेछ हौ?
त्यही हो रिभर्स त नर्मल। उताको बाटो त उयो छ, पुरै बन्द छ मलाई, अड्किहाल्छ।
त्यही भएर।
यता त अनि परे जा त, सिधै सिधै जा, किन यहाँ इन्ड छ बाटो। टेस्ट ड्राइभ हान्दैछौँ हामी चाहिँ। 2012को गाडी यतिको ठिकै ठिकै छ मलाई होइन, कुदाउँदा होइन त्यस्तो ठिकै लाग्यो मलाई पनि कुदाउँदा त होइन, स्मुथै छ।
ठिकै हो यतिको। तर त्यो टाइमिङ बेल्टको चाहिँ अलिक डजी भयो।
टाइमिङ बेल्टको चाहिँ अब एउटा त पछि।
तर अब 2025 सयमा के चाहिँ एक्सपेक्ट गर्नु त होइन र?
त्यही त।
फाइटिङ खानु।
होइन।
पिकअप पनि राम्रै छ।
राम्रै छ पिकअप पनि।
रिभर्स कस्तो जाँदो रहेछ।
रिभर्स ल। मेरो गाडी उयो गर्दैछ तर्सेलाई।
होइन, त्यो
ठिक छ होइन, स्मुथै छ होइन?
अलि बाइटिङ चाहिँ अलिकति कमजोरी छ। इमर्जेन्सी ब्रेक हानौँ न।
ठिक छ नि होइन?
एकछिन ल, यहाँ अलिकति ठिकै छ त, लागेको छ त होइन? ठिकै छ, यो अलिकति पैसा घटाउनु पर्छ मन पऱ्यो भने।
इन्जिन नोइजहरू अलिकति हेर्दै चेकिङ होइन।
Kind of this car, my car as well. You never hear noise, but this car is normal.
Yeah.
एसीले गर्छ गर्दा साथी। ओइ नखो ए इन्जिन ओइल त
Now, take it to any mechanic. Tell him what is this noise. He can tell you even.
Yeah.
The AC is working properly? Hot and cold?
Yeah.
Check it, man.
त्यो चेक गरेको एसीहरू, यो लाइटहरू बलिरहेछ। मनोजले अगाडि इन्जिन हेर्दैछ। हलुका साउन्ड आयो, त्यो चाहिँ बेल्टको जस्तो छ। लङ टाइम नकुदाएको चाहिँ गाडी, अनि ठिकै छ गाडी यतिको। Check the AC check गरौँ, तातो चिसो कस्तो आउँछ। टायरहरू नयाँ हालेको रहेछ। तातो पनि आउँदो रहेछ, चिसो। ठिकै छ। यो पनि काम गर्दैछ, विन्डो एडजस्ट गर्ने। राइट, ओके, त्यो पनि हुन्छ लेफ्ट साइडको।
Like a normal garage history.
हाँ?
उतापट्टि चाहिँ ब्याट्रीहरू
यता केही होला नि।
Up and down here, but like first of all they need
अहिले त हुँदैन हौ, एकछिन त्यो टाइम लाग्छ नि डाउन हुनु।
Yeah, if they want to purchase, then we can.
No, it's just 2 days. It's almost 25. So 12 to about almost 13, 14 years ago.
ठिक छैन अझै?
So it's new.
कुदायो कुदायो भने कुदाएको चाहिँ राम्रो छ।
नेगोसिएट गर्ने चाहिँ के गर्ने त नि? लाने हो भने प्राइस नेगोसिएट गरौँ, नलाने हो भने त फेरि होइन, अर्को खोज्ने भने त।
ठिकै छ कुदाइ त।
पछि आयो कुदाउँदाखेरि not bad. यो त यो उमेरको गाडी, अब के एक्सपेक्ट गर्ने?
ल, गाडी चाहिँ फाइनल डिल भयो हाम्रो। अब लिएर जाने हो। यहाँ पेपर वर्कहरू हुँदैछ
अनि
केटाहरूसँग। अब यो गाडी चाहिँ बाबालाई, हामीलाई यसो न्यू कन्ट्री न्यू रुल्स हुन्छ, त्यही भएर यसो सिक्नुको लागि हल्का एक दुई वर्ष। ल, कार किन्दा किन्दा रात पऱ्यो यार, फाइनली उयो होइन।
तेरो ब्लगमा तेरो अहिले म के
चाबी हातमा आयो। तिमीहरू ल, नयाँ गाडी।
Well, congratulations, bro.
Thank you, brother. आज पार्टी पनि त्यही हाम्रो। अहिले हामीले इन्सुरेन्स गर्नुपर्छ गाडीको, घर लाँदा पनि। त्यही भएर अहिले हामीले 2 आवर्सको इन्सुरेन्स गरेर नयाँ गाडी अझैले सरर होइन, नयाँ गाडी 2012को।
24मा कुदाउँदैछ।
24मा कुद्दैछ।
क्लच पनि राम्रो रहेछ त।
राम्रै छ, स्मुथै छ होइन?
एकदम स्मुथ छ।
स्मुथै लाग्यो मलाई पनि। यति त्यति
मेन भनेको तपाईँको यो सर्भिसिङ टाइम टाइममा गऱ्यो भने चल्छ, मजाले चल्छ।
मेन भने टायर नयाँ रहेछ। टायरहरू
टायर राम्रो। टायर तपाईँको 3-4 वर्ष आरामले गइहाल्छ। अब मेन भनेको काठी र उयो हुनु भएन।
सिसामा काटीमा परेन भने त मजाले जान्छ त्यो 3 वर्ष त आरामले जान्छ। पहिला हाम्रो 5 वर्ष गयो होला एउटा टायर हालेको।
ए, 5 वर्ष?
केही भएको थिएन त्यो भन्नाले टायरहरू के काटीहरू के थिएन नि त। त्यो भएपछि लक्की हो। अब यस्तो पनि काटी छ गाडी। तर होन्डाइ त राम्रो हुन्छ।
हामी चाहिँ होन्डाइको त
होन्डाइ चाहिँ रिलायबल हुन्छ नि तपाईँको, त्यही राम्रो होन्डाइ।
अब हामी चाहिँ तेल हालेर जान्छौँ होइन। तेल चाहिँ मुलाले जिरोमै राखेको रहेछ।
यसको माइलेज पनि राम्रो छ भने चाहिँ होइन, त्यो अनलाइन हेर्दा त राम्रो थियो माइलेज चाहिँ। अनि सिटीमा तपाईँको 46 भनेको मेरो त सिटीमा 35 कि 34 मात्रै छ। यसको 46।
ए।
अब त्यो त
मनोजलाई फलो गर्दै हामी त्यसले हेर्दैछ म्याप हेरेर त्यो तेल हाल्ने ठाउँमा पेट्रोल स्टेसनमा जाँदैछौँ हामी।
बटनहरू राम्रो रहेछ।
सबै ठिकै लाग्यो, पुरानो मोडलको भयो नि होइन?
पुरानो मोडल हो तपाईँको।
ठिकै छ, पुरानो मोडलको भयो नि यतिको त।
त्यतिको राम्रो नि, यहाँनिर यसो देखाउँछ त्यसले माइलेजहरू कति कति छ। अलिकति यो मोटरमा देखाउँछ र कति कति छ।
तेल हाल्नुपर्छ अनि जानुपर्छ घर।
यसको कता छ तेल? यतै त होला होइन?
यता छ, तिम्रोपट्टि छ, तिम्रोपट्टि छ।
मेरोपट्टि चाहिँ हो?
पेट्रोल हाल्नुपर्छ यसरी। यहाँ चाहिँ कोही मान्छे हुँदैन, आफैले हाल्ने होइन। ट्याङ्की ट्याङ्क कार्डले पे गर्ने हो, जाने हो। ए फोन
कहाँ हाल्नु?
फुलै हाल्थ्यौ।
पैसा छ नि होइन?
छ पैसा त।
खोलो खोलै हाल्यो।
डिस्काउन्टले गर्दा अलिकति पैसा बच्यो नि, फुल हाल्थ्यौँ।
त्यो 2200 दिने भनेर आएको मान्छेले होइन, त्यसले यसो अलिकति कम हुन्छ नि।
हाम्रो गाडी।
होइन, अलिक राम्रो लाग्यो, राम्रो लाग्यो। मेन प्लस छ होइन, त्यो स्क्रिन सुन्दाखेरि के तपाईँको त्यो हिटरहरू।
i20। अब गइयो तेल हालेर। यही रहेछ बाटो।
All set. Let's go.
हामी M4मा है अझै
त्यो अनै हुन्छ।
मनोजहरू अगाडि गयो, पछाडि त्यो होइन, ऊ त्यो त्यस्तै लागिरहेछ।
होइन होला। त्यो अर्को गाडी यस्तै छ।
ए हो। अब चाहिँ हामी M4मा छिरौँ, लन्डन होइन जाने बाटो होइन। ओ लन्डन जाने बाटो हो M4। केटाहरूलाई चाहिँ हामी यहाँ भेट्यौँ।
Watch out, construction on road ahead.
Bristol 11 miles. अब चाहिँ हाम्रो घर एरिया छिर्यो होइन, के अरे इङ्ल्यान्ड। अघि छिरेको नि इङ्ल्यान्ड त, अघि छिरेको इङ्ल्यान्ड।
In half a mile, use the left two lanes to exit left to junction 19.
हामी घर आइपुग्यौँ। बाबा पनि बाबा गाडी हेर्न निक्लिराख्नु भएको छ।
So lovely to speak to you. I'm wondering, at this time of the year in your house, obviously two kids, your little girl is under 2.
टक्क पार्किङ खोजेर। बाबाले
भने नि बुवालाई भनेको 4000को गाडी हो। यो पैसा कस्तो हो, त्यतिको ठिकै हो कि अलिकति?
अँ।
पास।
ल बाबाले कुदाउनु हुन्छ। सिट बेल्ट चाहिँ लगाइहाल्नु नि, सिट बेल्ट त किन त्यति साह्रो चलाउनु पर्दैन नि। क्लच नभए स्टार्ट, क्लच नदबाई स्टार्ट हुँदैन यो गाडी। क्लच दबाएपछि स्टार्ट हुन्छ।
क्लच दबाएर।
चाबी उयो गर्दा स्टार्ट गर्दा भयो भयो। जहिले यहाँ चाहिँ डिममै कुदाउनु पर्छ, यो हाई भयो, यसमा नकुदाउनु। यता हेर्नु गाडी।
गाडी होइन।
एकछिन गाडी आउँदैछ, बस एकछिन नगर्नु, गाडी आउँछ, न्युट्रल राख्नु न। बाबाले धेरै पछि गाडी कुदाउनुहुन्छ, निकै भयो होइन बा? कति वर्ष भयो नकुदाउनु भएको?
4-5 वर्ष भयो नि।
साइडमा है, बिस्तारै जाउँ न। यतै, बिस्तारै जाउँ। यहाँदेखि राइट पाल्नु, लेफ्ट पाल्नु, लेफ्ट पाल्नु, राइट। यता जाउँ, यता जाउँ।
जान्छ?
जान्छ नि। जाउँ जाउँ, जान्छ बिस्तारै।
छैन होइन गाडी त?
साउन्ड त ठिकै रहेछ।
बिस्तारै जाउँ। बिस्तारै गाडी आउँदैछ क्या हो? छैन, नजाउँ यता लेफ्ट। त्यहीँ राख्नु नि एकदम यता चढाएर, राइट साइडमा चढाएर यहीँदेखि चढाउनु बिस्तारै।
यता?
यता अलि।
यहीँ राखौँ।
अलि अगाडि लानु, एक गियर लाउनु। अलि अगाडि, अलि अगाडि। भयो भयो, यहाँ हुन्छ। कस्तो लाग्यो त बाबा? ठिकै छ गाडी?
ठिकै छ।
ठिक छ नि होइन? ठिक, एक दुई दिन कुदाए।
चाबी कति निस्किँदैन?
अझै घुमाउनु न एकचोटि। एक दुईचोटि कुदाएपछि त भइहाल्छ, सबै पर्फेक्ट भइहाल्छ।